आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण मलाई नमस्कार छ। म रामचार्य च्यानलबाट अहिले यहाँ देख्न सक्नुहुन्छ, यो श्रम संस्कृतिबाट निस्केको भिड हो यो। निकै तलबाट ट्राफिक जाम छ, आज थामी नसक्नुको भिड यहाँ देख्न सकिन्छ। यहाँ तलबाट आउने क्रम व्यापक छ। आज श्रमसस्कृति पार्क आजको भिड। यो श्रमसस्कृति पार्कको यो पार्किङ क्षेत्र हो दर्शक महानुभावहरू। यहाँ देख्न सकिन्छ निकै भिड देख्न सकिन्छ अहिले यहाँ। आज आकाश पनि यस्तो खुल्ला छ, एकदम ब्लू स्काई छ। आहा, यस्तो मजाको वेदर छ आज। यस्तो मजाको वेदर कारणले गर्दा यहाँ थुप्रै श्रम संस्कृतिमा आज भिड भइरहेछ, यहाँ देख्न सकिन्छ। आजको भिड दर्शक महानुभावहरू यहाँ हाम्रो श्रमशक्ति पार्कमा यहाँ देख्न सकिन्छ माथि मितेरि पुलमा पुरै भिड छ त्यहाँ, देख्न सक्नुहुन्छ। पुरै जाम भइरहेछ, त्यहाँ सिँढी सिफ्ट गरिसकेको छ। पुरै यसरी यतातिर जाने यहाँ जताततै आज मान्छे नै मान्छे, पार्कभरि मान्छे। यो सिनहरू देख्दा निकै खुसी लाग्छ। आदरणीय दर्शक महानुभाव, अहिले श्रमशक्ति पार्कको यो एसएनएस चौताराको इन्ट्रान्समा छु म यहाँ। यहाँभित्र निस्किने जानेको क्रम बढ्दो छ। आज व्यापक भिड देख्न सकिन्छ यहाँ माथि। म एसएनएस चौतारातिर लागेँ। हाम्रो दिदीहरू पनि यहाँ झर्नु हुँदैछ यहाँ घुमेर। हाम्रो टिकट काउन्टर एकदम भिड छ यहाँ। टिकट काउन्टरमा एकदम व्यापक भिड भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ आजको मौसम वेदर एकदम राम्रो छ। त्यो भएको कारणले आज घुम्नेहरूको लर्को छ आज। अहिले म भने रोज गार्डनतिर लाग्दैछु दर्शक महानुभावहरू। रोज गार्डनतिर म लाग्दैछु। हाम्रो यो सप्तरङ्गी कलरमा पनि यो फोहोरहरू चाहिँ डस्टबिनमा हालिदिनुहोस् ह। खास यहाँभित्र एलाउ छैन कि, खाइहाल्नु भएको छ। यहाँ रोज गार्डनबाट यहाँ घुमेर झर्नु हुँदैछ यहाँ थुप्रैजना। सानो सानो नानीहरू पनि यहाँ घुमिरहेछन्। व्यापक भिड छ यहाँ। औ my God, थुप्रै भिडहरू छ यहाँनिर। यहाँनिर दिदीबहिनीहरूको यहाँ भिडहरू व्यापक छ। यहाँ फोटो खिच्नेको लर्को छ एकदम। यहाँ सेन्टरहरू पनि हो थुप्रै। आजको भिड व्यापक छ दर्शक महानुभावहरू। रोज गार्डनमा पुरै भिड देखिएको छ। हेलो, नमस्ते,
पाली पिलो ल,
नाम के हो?
एकजना।
दिपिसा बुढाथोकी।
कहाँबाट आउनुभएको?
हामी धरान 30बाट आएको।
धरान 13।
हजुर।
के कुन स्कुल पढ्नुहुन्छ?
Sungkaba English boarding school, 4 class.
कति क्लासमा? 4 क्लासमा।
हजुर।
ल, श्रम संस्कृति पार्क बारे थाहा छ?
थाहा छ।
यो पार्कलाई श्रम संस्कृति पार्क भन्छ है।
हजुर।
यहाँ आएपछि त श्रम पनि गर्नुपर्छ नि। श्रम गर्यो, ढुङ्गा बोक्यो, यहाँ फुलमा पानी हाल्न सकिन्छ, फुल गोड्नु सकिन्छ है। यो चाहिँ श्रम गरेर बनाएको पार्क हो है। ल सानो सानो नानीहरू इन्जोय गरिरहेछन्। यहाँ देख्न सकिन्छ व्यापक भिड छ दर्शक महानुभावहरू। आजको भिड खुसी लाग्छ यस्ता भिडहरूले, किनकि हामीले यो पर्यटकहरू लक्षित हामीले बनाएको पार्क, विशेष गरी यो दिदीबहिनीहरूको श्रमबाट बनेको पार्क, 59 दिनमा बनेको पार्कमा रोजमय बन्दैछ। यसरी रोज गार्डन पुरै रोज भएर रोजै रोज छ। केही थप्नुपर्ने छ अझै पनि। यहाँ देख्नुहुन्छ पुलमा व्यापक भिड छ। यो भिडले पक्कै पनि धेरै कुरो बोलिरहेछ, धेरै कुरो जनाइरहेछ। दर्शक महानुभावहरू, मेरो हर्क साम्पाङको उदय पछाडि बनिएका यी पार्कहरूले पक्कै पनि धरानको पर्यटनलाई निकै सपोर्ट गरिरहेछ। उत्कृष्ट बनाएछ यो पार्क। घुम्नै पर्ने पार्कहरूमध्ये एउटा यो पार्क बनाएछ। जम्मा 25 जना मात्रै है, 25 जना मात्रै, 25 जना मात्रै पुलमा, 25 जना भन्दा बढी नबस्दिनु होला। र हिजो मैले तपाईँहरूलाई भनिसकेको छु दर्शक महानुभावहरू, यो स्टेयर हामीले यहाँनिर यसरी बनाएको छौँ। ओहो ल ल, यहाँ हाम्रो पुनेर साहबहरू पनि आउनुहुन्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्कार। यो जस हाम्रो धेरैजनाले यो कम्प्लेन गर्नुभएको थियो है, फाइनली यसलाई हामीले
त्यस उद्घाटन भएपछि एक दुईजना विशेष गरी केटाकेटी भन्दा पनि लट्ठी टेकेर आउने दिदी आमैहरू एकदम अप्ठ्यारो तरिकाले झर्दै गरेको देखेपछि बनाउनै पर्छ होला भन्नेमा पुग्यो।
हजुर हजुर
तर अहिले एकदम राम्रो भयो, एकदम 100%।
हजुर
पहिला पनि एकचोटि यो त सोचेको नि तपाईँहरूले, तर फेरि सो बिगार्छ भनेर बनाइएन, तर ठिक छ, ठिक छ।
सेफ पनि छ सोचेको हो, तर यसको सो बिग्रिन्छ भनेर, तर फाइनल्ली यो राम्रै भयो।
अब चाहिँ ठिक छ।
यो हुनु त सुरुमा यो आँक यो 5 फिटको थिएन कि, यो इन्जिनियरिङ हिसाबले यो 5 फिटको बनाउनै पर्ने भएर खास यो प्रब्लम भएको, नत्र भने अलिकति फ्ल्याट थियो।
हो हो।
पहिलाको सुरुको त फ्ल्याट हो नि त।
अब यो यसको वेट अनुसारको यतिको भयो भने थाम्दैन, ठिकै पनि हो।
हजुर हजुर, त्यो भएर
तर अहिले चाहिँ जस एकदमै राम्रो भयो, राम्रो भयो।
हजुर जस अब चाहिँ कम्प्लेन नो कम्प्लेन अब चाहिँ होइन।
आँखा चिम्म गरेर दामी हुन्छ, अनि यहाँ बसेर फोटो खिच्नु पनि दामी हुन्छ।
हजुर हजुर हजुर, ल यो धेरै राम्रो बनाएछ।
मलाई यताको यो झाँक आउनुहोस् न।
ए यहाँनिर यसरी त्यो फुलहरू पनि निकाल्देऊ त, सुक्यो कि? फुलहरू क्या, मालाहरू निकाल्दा, मालाहरू सुक्यो। जम्मा यहाँ चाहिँ दर्शक महानुभावहरू अहिले यसरी निकै इजी भएको छ। यो पहिलाभन्दा निकै सहज हुने भयो है यो। यसरी एकछिन एकछिन यतै रोक त, एकछिन रोक, यतै रोकिदिउ न, यता ब्लक गरौँ। यहाँ काम भइरहेछ दर्शक महानुभावहरू। यहाँनिर अहिले यो हाम्रो सुवर्ण दाई यहाँनिर बसिराख्नु भएको छ यहाँनिर टकमा हेर्दा। एकछिन ल, एकछिन नानीहरू। आहा, स्मोकी वाटर आइरहेछ यहाँनिर। यसरी रोज गार्डन आज श्रमसस्कृति पार्कभरि व्यापक भिड छ आज।
अब मलाई उता बोलाउनु तिनीहरूलाई।
यहाँनिर अहिले काम भइरहेको कारणले गर्दाखेरि अहिले उता जानलाई दिइएको छैन। यता माथि चिल्ड्रेन पार्कमा पुरै बच्चाहरू खेलिरहेछन्। वास्तवमै यो ठाउँ चाहिँ पार्कहरूको बच्चाहरूको लागि उत्कृष्ट ठाउँ हो। हुन त धेरै ठाउँमा बनाइएको छ, माछा भौडी भन्ने ठाउँमा पनि बनाइएको छ, त्यहाँनिर व्यापक भिड देखिन्छ। तर त्यहाँ बच्चाहरूको लागि अलिकति त्यो राम्रो ठाउँ चाहिँ पक्कै पनि होइन। त्यो नालीमाथि बनाएको छ, फोहोरहरू गनाइराखेको हुन्छ र त्यति सेफ पनि छैन। अलि एकदम कन्जेस्टेड भएको कारणले गर्दाखेरि बच्चाहरूको वृद्धि विकासमा त्यसले पक्कै पनि त्यति राम्रो त गर्दैन, तर नहुनु मामा भन्दा कानो मामा ठिक भने झैँ त्यहाँ बच्चाहरू खेलिरहेछन्। यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल हाम्रो कोड्याङ्ग्रा मामा सुवर्ण दाईहरू बसिराख्नु भएको छ। आदरणीय दर्शक मामाहरू, अहिले मितेरी पुलको मध्य भागबाट म यो दृश्य देखाइरहेको छु। देख्न सक्नुहुन्छ बगरैभरि आज पर्यटक छ, पुरै जताततै। आहा, यस्तो सिनहरू देख्दा निकै खुसी लाग्छ। आज यति भिड छ आज यो श्रमसस्कृति पार्कमा। आज श्रमसस्कृति पार्कमा थामी नसक्नुको भिड छ, थामी नसक्नु भिड छ। यसरी यहाँ देख्न सक्नुहुन्छ जताततै यहाँनिर कुरिराख्नु भएको छ।
घुमेर आउनु न, अब एकछिनमा घुम्छ। तलबाट छ बाटो।
यहाँ यो एसटिबी रोज गार्डनमा देखेको यो दृश्य दर्शक महानुभावहरू। एकछिन पर्खिनुहोस् ल, यहाँ सक्नु आँट। अब फाउन्टेन चाहिँ अहिले रेस्ट लिइरहेछ। प्रत्येक 2 घन्टामा 10 मिनट रेस्ट लिन्छ हाम्रो टाइमरले। त्यही भएर अहिले केही समय रेस्ट छ। यहाँनिर क्यु बसिराख्नु भएको छ पुल क्रसिङ गर्नलाई। आमामाम, वास्तवमै यो पुलको जुन उद्देश्यले हामीले निर्माण गरेको थियौँ र कन्सेप्ट बनाएको थियौँ, त्यो कन्सेप्ट अनुसार यो पुलले काम गरिरहेछ। It's working. यहाँ देख्न सक्नुहुन्छ थुप्रै यो दुईवटा पार्कलाई जोड्नको लागि र क्रसिङको लागि यहाँ थुप्रै अहिले यहाँ केही कामहरू भइरहेछ। त्यो भएको हुनाले यहाँ मुखमा यहाँ क्युमा बसिराख्नु भएको छ, उता पनि क्युमा बसिराख्नु भएको छ। यहाँनिर जाम भइरहेछ। यहाँनिर लु एकताल एकछिन एकछिन वेल्डिङ नगर त, त्यो उहरू सामानहरू हटाइदेऊ त, त्यो सामानहरू तारहरू हटाइदेऊ। जाम भयो, एकछिन खोलिदिउँ ल। दुईतिर के। लु आउनुहोस् आउनुहोस्, लु क्रसिङ गर्नुहोस्। 25 जना मात्रै, तर यहाँ धेरै आउनु हुँदैन। देख्न चाहिँ यहाँनिर पुरा क्राउड भइरहेछ यहाँ अहिले क्रसिङको लागि।
लात्ती चाहिँ नहानिकन है, किक नचलाइकन है, खुट्टा चलाएर हिँड्नु होला।
यहाँनिर भिड भयो, भिड, बिस्तारो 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 ल। यसरी मितेरी पुलको अहिले यो क्राउड हो क्रसिङको लागि। केही समयको लागि अहिले हामीले सिमानामा नाका खोल्दै जस्तै होइन, यसरी खोलिदिएको छौँ। त्यसको लागि अहिले यहाँ आउनुहुने पर्यटकहरूलाई यो क्रसिङ गर्नु भइरहेछ। पुरै क्राउड छ उता पनि, सबै क्रसिङ होस् र आउनुहोस् आउनुहोस् सबै, लु क्रसिङ गर्ने जति केही समय बन्द हुन्छ त्यो क्रसिङको लागि।
होइन कति छैन हौ मान्छे त
यहाँ क्रसिङको लागि यत्रो लाइन आउनु भएर छ, यहाँ पुरै जाम भएको थियो। अहिले उहाँहरू क्रसिङ गर्दैछ।
सबैजना जान्छ नि, एकजना मात्रै जाँदैन नि। खोलामा सबैजना जाने हो क्या अरे?
ल सबै क्रसिङ भयो। अब उताको नि कोही छ भने बोलाइहाल्नु, एकछिन यहाँ डिस्टर्ब हुन्छ भन्नु।
ल बन्द, उता बन्द गरिदिनु उतापट्टि। बस गर।
ल ओ नमस्कार है, नमस्कार। लु लु बढी ल ल लु सेवा सेवा है सेवा।
सेवा है सेवा सेवा।
लु आम्मामामा, लु युकेबाट आउनु भएको छ।
हजुर।
उहाँ टिभीमा हेर्नुहुन्छ अहिले लाइभ।
अनि अहिले यहाँ टिभीमा हेरियो
लाइभ हेर्न आइपुग्यो।
अनि कहिले आउनुभएको तपाईँहरू?
भयो झन्डै अस्ति एक हप्ता धेरै भयो।
एक हप्तामा अलिक।
अस्तिको मङ्गलबार आएको,
एक हप्तामा है?
हजुर।
अस्तिको मङ्गलबार आएको।
ए र त आइसक्नु भएको रहेछ। म त यतै हुन्छु, चोक त अहिले त बिरानो भइसक्यो।
देख्दिनँ अनि म त देख्दिनँ।
त्यहाँ मैले कहिले देखिनँ कि तपाईँलाई।
आज पो हेरेँ।
म त प्रायः यहीँदेखि बिहानैदेखि यतै प्रायः हुन्छु। अनि यहाँ के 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 कामहरू भइरहेको छ अहिले नि। यहाँ यो पुलमा अलिकति यो सिँढीहरू अलिक बनाउनु पर्ने भयो कि, अनि यसको लागि यहाँ गर्दैछ।
ए हजुर।
ल
हामी त अनि त्यही त यहाँ हेर्नु आएको नि प्रत्यक्ष कति भयो के जति मात्रै हेर्ने।
हजुर, अब कहिले फर्किनुहुन्छ?
हाम्रो 10 डिसेम्बरको फ्लाइट छ।
ए 10 डिसेम्बर।
हामी 6-7 अब एक हप्ता पनि छैन होला।
ए ल हजुर, छैन नि यहाँ 10 डिसेम्बर भने त आज
आज 30,
24 5 29 हो आज होइन, 29 30 होला आज, 30 हो, 30।
30 नोभेम्बर होइन।
ए ल ल बडाहरू। मितेरी पुलको अहिले काम लगभग सकिसक्यो दर्शक बनाउँदा। अहिले के क्रसिङ हुँदैछ यहाँ।
यहाँनिर पुल क्रसिङ गर्नको लागि रेडी। यहाँ चिल्ड्रेन पार्कमा धरान समाज युकेले बनाइदिएको चिल्ड्रेन पार्कमा अझै यहाँ अरू संरचनाहरू थप्छ, टेम्पो लाइन पनि थप्नु हुँदैछ। धरान समाज युकेका भाइस प्रेसिडेन्ट भास्कर राई दाई अहिले धरानमै हुनुहुन्छ। उहाँले यो घोषणा गरिसक्नु भएको छ। यहाँ अब चाँडै नै यहाँ अर्को संरचना थपिँदैछ चिल्ड्रेन पार्कमा। अत्यन्त दर्शक महानुभाव, अहिले म श्रमशक्तिको प्रवेशद्वारमा आएको छु। प्रवेशद्वारमा यहाँ टिकट किन्नेको क्यु छ। यहाँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पुरै टिकट काट्नेको क्यु लागिरहेको छ है। यहाँनिर भिड छ, यहाँ फोटो खिच्ने, टिकट काट्ने, यहाँ थुप्रै आउनु भएको छ। यहाँ नानीको पर्दैन र वृद्धकोहरू पनि पर्दैन। कहाँबाट आउनु भएको हजुरहरू? ए धरानकै, अब धरानबाटै 15जना आउनुभयो, 15जना आउनु भएको छ। ल ल ल, ठिक छ ठिक छ। ल यहाँ श्रम शक्ति पार्कको यो श्रम चौतारीको अहिलेको दृश्य दर्शक महानुभावहरू। यहाँ आज पाखैभरि आज मान्छे हुनुहुन्छ, बगरैभरि मान्छे। यहाँ बनिसकेको छैन अहिले, यहाँ फोटो खिच्ने घुम्नेको लर्को लागि सकेको छ। यहाँ देखिन्छ। के को लागि? पानीको लागि हो। अलिक गहिरो गर्नुपर्छ है, किनभने यो बाटो बनाउँदा भयो अलिक डिप हुन्छ कि, अहिले नै गहिरो बनाएर राखौँ न। यहाँ ले यता पो आउनुभयो? ल ल ल, घुमिसक्नु भयो अब चाहिँ है। ल ल हुन्छ ल। यहाँ आज दर्शकमा आज बगरैभरि आज पर्यटक हुनुहुन्छ। नगरलाई राम्रो इन्कम जेनेरेट भइरहेछ अहिले श्रमशक्ति पार्कबाट। अत्यन्त दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आएको छु। यो वाल, नमस्कार नमस्कार। यो अब यो फाइनल हो, यो टप चाहिँ हाइट
टप लगभग आयो, तर बढ्छ नि त्यो लिन्टो कस्ता गर्दा आरसिसी ढलाइ गर्दा आउँछ
झन्डै 6 इन्ची जति बढ्ला होइन, 8 इन्ची जति हो।
3-4 इन्च बढ्छ त्यो माथिको टाली लगाउँदा त 7, 7 6 त्यस्तै बढ्छ।
अब नक्साहरू आउनु थाल्यो है।
नक्सा आयो नि लगभग। अब यो यताको लगाउँदा त भित्रको लगाउँदा त आउँछ।
अब हेर्दा हेर्दै राम्रो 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 हुँदै होइन, के हो भने अब लगभग आइसक्यो नि।
ठिकै ठिकै छ।
पहिलाको कम्पाउन्डहरू वालहरू त लगाइयो होइन, अरूभन्दा यो बाँस कस्तो मजाले जागेको छ
अनि यो यसको जे होस् एउटै मरेन।
ड्राईमै। सबै जाग्यो। अनि
त्यसको कलर कम्बिनेसन योसँग मिलाउनु पऱ्यो नि त होइन। त्यो गोल्डन बेम्बो भनेकै त्यही कारणले होला होइन, राम्रै छ। बाँचे स्ट्रिट लाइन पनि त्यहाँ अस्तिको श्रमदानमा ऊ बनाएको छ।
माथि आइसकेको रहेछ अलिकति।
आउनु भयो कि भएको छैन पो यो श्रमदान गरिसके पछाडि आउनु भयो, ठिकै छ।
अस्ति म आएँ, म आएर त्यसलाई हालेँ, अपडेट हालिसकेको छु मैले।
अब त डिजाइन गर्नलाई अलिक सजिलो हुन्छ, ठिकै छ।
हजुर,
अब चाहिँ हामीले यो ड्याटुमलाई नै माथिबाट सारिसक्यौँ अनि कलर 3 स्टेपमा गइसक्यो, त्यसले गर्दाखेरि ठिकै छ अहिले चाहिँ।
जस हरेक दिन चेन्ज भइरहेछ। हजुर, बगरेभरि अहिले पर्यटक है।
होइन, यो मान्छे चाहिँ ओहोरदोहोर कन्टिन्यू नगएको फ्लो मास भइराखेर मात्रै यिनै बसेको भए त अनि यो त ठुलो उहिलेको मेला लाग्छ नि, उहिले माघेनी मेला भनौँ शिवस के मेलाहरू भए जस्तै मङ्सिरे मेला भने जस्तै लाग्थ्यो नि, ठुलो मान्छे आएकै हो।
यहाँ त मेला। मितेरि पुलमा पुरै जाम।
जाम हुन्छ नि त्यहाँ त, जाम हुने नै हो नि। त्यही कारण त मितेरि पुल भएको त।
हजुर
त्यो त तलबाट आउँदाखेरि एक्सेस फ्लो नै त्यहाँ हुने हो नि त।
हजुर हजुर, अब अहिले नै हेर्नुहोस् न, यहाँ अहिले जाने क्रम त्यति नै छ होइन, आउने क्रम त्यति नै छ।
यो ऊ त्यहाँ यो स्ट्रक्चर पारेको छ नि जुन त्यो निशाने ट्याङ्की अब हेर्नु भएको छैन, त्यहाँ एउटा राख्नुपर्छ हौ।
हजुर हजुर। त्यहाँ एउटा सानो क्रसिङ त्यहाँ पनि एउटा।
केही एउटा अब एकअर्काको लिङ्क गर्ने क्रसिङ भयो भने अब ट्रस ब्रिज भए पनि, अब यहाँ मितेरि पुल भने ट्रस ब्रिज एउटा लगाउँदा हुन्छ क्या, तर अलिक त्यसको लागि चाहिँ 24 मिटर मात्रै लगभग हुन्छ होला त्यो लगभग होइन।
हजुर हजुर। अँ हजुर
त्यो हो भने राम्रो पनि हुन्छ, तर फ्री बोर्ड चाहिँ अलिक बढी निकाल्नुपर्छ त्यसको लागि चाहिँ जस्तो लाग्छ।
हजुर।
कि त अब एउटा के अरे रोपवे जस्तो नि बनाउने कि त झोलुङ्गे पुल हालिदिनु वारिपारि।
अँ त्यो माथिबाट हुनु पनि सक्छ, अलि त दिल छ नि त्यहाँबाट एउटा
एउटा पनि तल एउटा झोलुङ्गे पुलको डिजाइन गरे जस्तै त्यो खालको गरिदियो भने नि हुन्छ।
यहाँ चाहिँ झोलुङ्गे पुल हुन्छ, किनभने यहाँ चाहिँ निकै गोर छ नि त, डिप छ।
डी भन्दा नि एन टाइपको, अब एन टाइपको ब्रिज राख्यो भने बिचमा उठ्ने भयो होइन।
हजुर।
अब डी टाइपको भनेको चाहिँ झोलुङ्गे पुल हो, त्यो चाहिँ सस्पेन्डेड भयो।
अँ हजुर
सस्पेन्सन भयो भने चाहिँ खर्च बढी लाग्छ, फेरि अलिक लगानी बढी लाग्छ।
हजुर
तर यहाँ सस्पेन्सन राम्रो हो नि, माथि बिचमा उड्छ, फ्लोरले पनि र रुख बगाउँदा नि केही फरक पर्दैन।
हजुर। सस्पेन्सन चाहिँ राम्रो हो। अँ
त्यो अनुसारको लगानी अहिले एसबिडी सस्पेन्सन ब्रिज डिभिजन नेपालमा छ कि छैन त्यो गरौँ, न त स्विसको त्यो एउटा TBSU trial bridge subsector project unit भन्ने थियो कि पूर्वलाई हेर्ने छ होला, त्योबाट अनुरोध गर्दा हुन्छ हौ यो, उनीहरूको पनि राम्रो हुन्छ।
छ अरे, विराटनगरमा छ अरे सुनेको छु मैले। अँ हजुर।
त्यो त लु गरिहालौँ न एउटा
एउटा त्यहाँ आवश्यकता पनि छ,
एकचोटि अब
किनभने बर्खा त अब निकै पानी। हजुर हजुर
अनुरोध गऱ्यो भने हुन्छ जस्तो लाग्छ होइन। उनीहरूले अब वारिपारि कस्तो खालको जगको ऊहरू हेर्छ रक फर्मेसनहरू, तर यतिकोमा त हुन्छ होला, त्यो भने राम्रो हुन्थ्यो भन्ने।
हजुर
तर सस्तो चाहिँ झोलुङ्गे पुल पर्छ।
हजुर। तर अहिले हेर्दा चाहिँ अँ
त्यो सिमलको रुखदेखि एकैचोटि ट्याङ्कीको त्यो छ नि हाम्रो, त्यहाँबाट पारी हान्दा नि हुन्छ,
हजुर अँ
अलिक 60 70 80 मिटर जति जस्तो लाग्ला होइन स्पान चाहिँ।
हजुर
त्यो गऱ्यो भने राम्रो पनि हुन्थ्यो। त्यहाँ झऱ्यो त्यो ट्याङ्की नै हेर्छ, त्यहाँ पनि एउटा स्पोर्ट छ नि, अहिले आर्मीहरू त्यहाँ गएर खाजा खान्छ होइन, अनि यता उँभो ट्रेनिङमा जान्छ क्या, जङ्गल ट्रेनिङ चाहिँ नेपालको आर्मी त्यहाँ अलिकति बसेको ठाउँ छ, त्यसले गर्दा त्यहाँ छ त।
हजुर अँ अँ
बेग्लै त्यहाँनिर त्यो एरियामा गएर घुम्दा पनि हुन्छ, त्यो हिडन भएर बसेको छ, त्यसलाई नै गर्दा हुन्छ नि।
हजुर। त एक्सेस नभएर अहिले मान्छे त्यहाँ पुगेको छैनन्।
यहाँ गहिरो पनि त सर हाम्रो खोला गहिरो, पहिला गाडी जान्थ्यो, त्यसले गर्दा नि अब समस्या भएको छ।
हजुर।
त्यो गऱ्यो भने ठिकै हुन्छ होला।
अन्त दर्शक महानुभावहरू, अहिले म यो गोर्खा चौतारीको ब्याम्बो स्ट्रिटबाट जाँदैछु। यहाँ अस्तिको श्रमदानमा यहाँ अलिकति स्टेप्सहरू बनाएको छ। यो कम्प्लिट होइन, तर अब यहाँबाट यसरी जाने भन्ने एउटा एक किसिमको कन्सेप्ट हो यो। यो श्रमदानबाट अस्ति यसको एउटा फ्रेम निकालिएको छ। अब यहाँ देखिन्छ हामीले गोर्खा चौतारीको पक्का अब यसको फ्रेमहरू निस्किँदैछ। अब हेर्दा हेर्दै दिनै पछि यहाँ यसरी बनिँदैछ गोर्खा चौतारी। काम भइरहेछ, 5 बज्न लागिसक्यो। अहिले काम धमाधम भइरहेछ। म भने अब मौनता क्षेत्रतिर जाँदैछु, मौनता क्षेत्रमा पानी लाउनको लागि। दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रमा पानी लाउनको लागि यसरी यहाँ छु। यहाँ तल पाइप चाहिँ तल लगेको रहेछ अहिले। अब तलबाट पाइप लिएर म यहाँ लाउँदैछु है। दर्शक महानुभावहरू, अहिले पानी तल गोर्खा चौतारीमा चलाइरहेको हुनाले पानी आएको छैन। यहाँ देख्नुहोस् है, त्यति भएर अहिले म एकछिन पानी लाउँदैछु। यहाँ फलफुलहरू पनि चढाउनु भएछ, यहाँ पैसा पनि चढाउनु भएछ। यो पैसा चाहिँ यहाँ यसरी राख्नु हुँदैन, त्यो भएर यो चाहिँ हामी फेरि यो नगरकै स्रोतको रूपमा हामीले बनाउँदैछौँ है यहाँनिर। यो किनभने पैसा बुद्धले पैसा लिनुहुन्न, पैसा हामीले गोजीमा नि लाउँदैनौँ। यो चाहिँ के गर्छौँ भने तल अहिले टिकट काटेर यस्तो गरेको छौँ यहाँनिर। यहाँ तपाईँलाई म देखाउँछु है यहाँ कति भएछ भनेर। यहाँ 5, 10, 15, 20, 30, 40, 60 गरेर 110 रुपियाँ यहाँ रहेछ। अब यो 110 पनि हामी नगरलाई नै बुझाउँछु। यो अहिले टिकट काटेर यहाँनिर अलिक फोहोर भएछ, यो फोहोरहरू चाहिँ नगरिदिनु भएदेखि हुन्छ है। यहाँनिर कृपया यसलाई अलिकति हामी सफा राख्नुपर्छ यो ठाउँलाई। अलिकति फोहोरहरू भएको कारणले गर्दाखेरि यसलाई सफा गर्ने कोसिस गरौँ है सबैजनाले।
बोल्न पाउने हो।
अझै दर्शक महानुभावहरू, यहाँ निकै फोहोरहरू हुन थालेछ है, फोहोर नगरिदिनु होला है। यहाँ फोहोरहरू देख्न थालियो, फोहोरले हामीलाई राम्रो होइन, त्यो भएको हुनाले यहाँ आउनुहोस्, मौन बस्नुहोस्, आफ्नो ध्यान गर्नुहोस् अथवा जुन हिसाबले गर्नुहोस्, तर यसरी फोहोरहरू गरिदिनु भयो भने राम्रो हुँदैन। सफा राख्नुपर्छ यस्तो ठाउँ भनेको, किनभने मलाई मात्रै राम्रो भएन भएर भएन नि त होइन, अरू आउँदा पनि राम्रो हुनुपर्छ, राम्रो देख्नुपर्छ। पुरै फोहोर छ यहाँ, यहाँ जोसुकैले पनि आएर सफा गर्न सक्नुहुन्छ है। अझै दर्शक महानुभाव, अहिले म संसदको प्रवेशद्वारमा छु। मौनता क्षेत्रमा काम सकेर अहिले संसदको प्रवेशद्वारमा छु। यहाँ अघि पानी आइरहेको थिएन, अहिले यहाँ धारा पनि आइरहेको छ। हाम्रो गोकुल दाईको स्पोन्सरमा बनेको यो धारा, ढुङ्गे धारामा पानी बगिरहेको छ अहिले। यो झाँक्री धाममा गएर फेरि त्यसलाई यो मल्टियुज गरिरहेको छु यो पानी। र आज संसदमा पुरै भिड लागेको थियो आज।
आज यहाँ मात्रै 15,000 5, 2, 3, 4, 5, 6, 7, 8, 9, 39, 30, 31, 32, 12, 13,500 भयो।
13,500। ल, अनि यो माथि नि यहाँ गनौँ त त्यो ग्रिन बुद्धमा यो चाहिँ नि टिकट काट्दै नि कति हुन्छ लेख्दै राख्नु ल, कति हुँदो रहेछ त्यहाँ।
टिकट दाइ?
त्यो भेटी त्यहाँ चढाएको रहेछ कि माथिबाट लिएको ऊ को कोले ल्याउँछन् होइन त्यहाँ, अनि यहाँ ठ्याक्कै यसको टिकट काट्ने च्यात्ने,
हजुर हजुर हजुर। टिकट काट्ने? कुन टिकट दाइ?
यही काटेर च्यात्ने।
यता कि दिदी
ए हो,
एकछिन यता सुन्नुहोस् त, अब बन्द भयो ल।
बन्द भइसक्यो त।
हजुर, अब 6 बजे, 6 बजेसम्म।
कहाँबाट आउनुभएको? काठमाडौँबाट आउनुभएको?
कतिजना हुनुहुन्छ भन्नुहोस् त?
चारजना।
चारजना।
ल, 6 बजे चाहिँ।
काठमाडौँबाट आउनुभयो तपाईँहरू?
हजुर, काठमाडौँ।
ओहो ल, तपाईँलाई हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ है। ल, अलिक ढिलो आउनुभयो किनभने।
धन्यवाद। हजुर, हामी यता माथि मन्दिर घुम्दा घुम्दै ढिलो भयो।
ओहो हजुर,
माथि मन्दिरतिर यसो छिर्दै छिर्दै
मलाई त फ्री होला नि, ल्याउने भने
ल हुन्छ, ल धन्यवाद छ।
ल्याउनु तपाईँले।
ल
ल ल, तपाईँको हुनु।
म त घुमिराखेकै हो।
यो पैसा चाहिँ ग्रिन बुद्धमा भक्तहरूले आस्था राख्नुहुनेले चढाउनु भएको रहेछ।
100,
यहाँ गन्दैछौँ हामी कति छ भनेर,
60, 70, 80, 90, 100, 210 रुपियाँ छ दाइ।
210 रहेछ। त्यसलाई डिभाइड गरेर गर्नु त कति हुन्छ टिकटको।
अनि यो चाहिँ नगरकै खातामा जाओस् भनेर टिकट काट्ने गर्छौँ। हिजो पनि त्यसरी नै टिकट काटेर
210को कतिवटा आउँछ?
हामीले गरेछौँ। कतिवटा जम्मा 14 टिकट आउँदो रहेछ। यो चाहिँ
3,
यसो गरेपछि सिधै नगरको खातामा गयो, भेटी पनि नगरको खातामा गयो भन्ने हामीले त्यो गर्नु खोजेको।
13, 14,
त्यहाँ खासै मेन्टेनेन्स हामीले ठुलो मेन्टेनेन्स पर्दैन। हामीले यसरी जति उठ्छ 5 रुपियाँ भए पनि त्यो नगरको कोषमा जान्छ यो।
1, 2, 3, 4, 5, 6, 7, 8।
र यसरी हामीले त्यो 14वटा टिकट काटेर
मै कन्फ्युज भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
ल 14वटा टिकट काट्यौँ है दर्शक महानुभावहरू। यहाँनिर यी सबै हामीले यो यहाँ लेखेको छ यी धरान नगर मिसाइदिँदा हुन्छ, अब मिसाइदिनु, तर एक्स्ट्रा साइडमा नि लेखिराख्नु नि टिकट काटेको चाहिँ।
त्यो मिसाइदिनु भाइ, मिसाइदिनु। नपसाउने अब त्यो लास्ट रिक्वेस्ट गरेको भएर हो।
र यसरी यो टिकट काटेर यसलाई च्यातेर
उता।
यसरी च्यातेर अब यहाँ लगायौँ, नगरलाई गयो यो। कसैले आस्थाको रूपमा लिएर चढाउनु भएको भेटी पनि हामीले नगरलाई बुझाइदिएको छौँ दर्शक महानुभावहरू। किनकि यो यहाँको हरेक आम्दानी नगरको खातामा जानुपर्छ भन्ने हो हाम्रो। र नगरको खातामा जानको लागि नै टिकट काटिसकेपछि सिधै नगरको खातामा जान्छ भनेर टिकट काटिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टिकट काउन्टर यहाँ अहिले यहाँ फोटो खिच्नु हुँदैछ यहाँ बहिनीहरू, यहाँ भिजिटरहरू, यहाँ हाम्रो श्रमशक्ति पार्कको यो थुप्रैले यहाँले डोनेसन गरिदिनु भएको छ। यो फुल, यो बेन्च सबै सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले बनाइदिनु भएको संरचनाले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई धेरै सहज भएको छ। यहाँ पानीको सहजता छ, यहाँ बस्नको लागि सहजता छ। अझै थुप्रै पार्कहरू बनाउँदैछौँ। यहाँ आउँदाखेरि फोहोर नगरिदिनु होला, फुलहरू नटिपिदिनु होला, नचुटाइदिनु होला भन्दै कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.